लाइफ न्युज च्यानलमा गवाईद्वारा सुसमाचार तथा क्रिस्चियनिटी सम्बन्धी कुनै पनि विषय जस्ताको तस्तै सम्प्रेषण भइरहेको यहाँहरूलाई थाहै छ। अझ प्रभावकारी रूपमा अघि बढ्नलाई तपाईँको प्रार्थनाको साथै आर्थिक सहयोगको पनि हामीलाई खाँचो पर्छ। मात्रै महिनाको 100 रुपियाँ तपाईँले हाम्रो च्यानललाई डोनेट गरेर तपाईँ पनि सुसमाचारको काममा सहभागी हुन सक्नुहुन्छ। तसर्थ डिस्क्रिप्सनमा दिइएको एकाउन्ट नम्बर वा ई-सेवा वा क्युआर कोडलाई पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। दिदी, जय मसीह।
जय मसीह।
तपाईँलाई स्वागत छ लाइफ न्युज च्यानलमा। तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम राधिका विक।
तपाईँको घर कहाँ नि दिदी?
मेरो घर काजी पोखरी।
काजी पोखरी?
हजुर।
पोखराको काजी पोखरी, होइन?
पोखराको काजी।
अनि कुन मण्डली जानुहुन्छ नि?
निशा मण्डली।
निसी मण्डलीमा। अनि हजुरको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा बुढा हुनुहुन्छ, अनि लोकबहादुर छोरा, अनि इन्द्रबहादुर छोरा, अनि त्यहाँबाट रामबहादुर छोरा, सृष्टि छोरी, अनि रिदम नाति।
भनेपछि चारवटा छोराछोरी?
बुहारी मिना, अनि जमुना, सुषमा, अनि छोरीहरू सरस्वती, दुर्गा, शोभा, सबैजना छन् मेरो।
अनि हजुरले प्रभु येशूलाई विश्वास गर्नुभएको कति समय भयो नि?
7 महिना भयो।
ए, जम्मा 7 महिना भयो।
हजुर।
हजुरले किन विश्वास गर्नुभयो दिदी?
मेरो छोराको लागि विश्वास गरेँ।
ए, तपाईँको छोरालाई के भएको थियो?
पहिला प्रथम त परमेश्वरलाई धेरै धेरै धन्यवाद। त्यसपछि मेरो छोरालाई के अरे पहिला देउता चढेको भन्यो।
हजुर।
अनि देउता चढेको भनेर अनि के अरे यता झारफुकतिर लगाइयो। झारफुकतिर लाउँदा लाउँदै अनि पछि के अरे अनि केही सिप लागेन। अनि के अरे चिच्याउने भयो, अनि कराउने भयो। अनि त्यहाँबाट 3-4 घन्टा डमरू र घन्टी बजाउने भयो। अनि दुईटा टाउकोभरि खरानी घसेर फनफन्ती के अरे घुम्ने भयो, राति राति घुम्ने भयो। अनि राति 12 बजे खोलखोलै कुलकुलै चिच्याउँदै हिँड्ने भयो। अनि त्यहाँबाट एक दिन त माइलो दाइ र माइली भाउजू अनि बहिनी म रातभरि चौरमा कुरेर बस्यौँ। अनि त्यसपछि अनि दाइ भाउजू नि कति बस्छन्, अब अर्का काम गर्नै पर्ने। अनि दाइ भाउजू आएनन्। अनि म कहिले हवेली मार्गतिर जान्थ्यो। एक दिन त रातभरि खाटे तालमा गएछ र म त यहाँ भुइँमै त्यो छोरो कता गयो भनेर खोजेँ। रातभरि खाटे तालमा गएछ र तालभित्र गएर एक्लै कराएर बसेछ। अनि त्यहाँबाट आगाको कोइला चर्याम चर्याम खान्थ्यो, उल्टो हिँड्थ्यो। रामघाट पुग्थ्यो उल्टो हिँडेर, रामघाट उल्टो हिँडेर आउँथ्यो घरमा। अनि त्यहाँबाट पछि रातभरि म एक्लै बस्छु भन्थ्यो। अनि के अरे
सधैँ त्यस्तो गर्नुहुन्थ्यो?
पहिला त कहाँ त्यस्तो गर्ने, अनि के अरे यही बिरामी भएपछि।
त्यही त नि, बिरामी भएपछि।
हजुर।
हरेक दिन त्यस्तो गर्नुहुन्थ्यो? हरेक दिन उहाँ रामघाटमा जानुहुन्थ्यो?
होइन, कहिले काहीँ जाने।
ए, कोइला चपाउने?
अङ्गार खाने, त्यो बलेको आगो चोइँ चोइँ चपाउने।
अङ्गार
अनि उल्टो हिँड्ने।
उल्टो हिँड्ने?
उल्टो हिँडेर रामघाट पुग्थ्यो। रामघाटबाट उल्टो हिँडेर आउँथ्यो।
अनि तपाईँहरूसँग बोल्नुहुन्थ्यो कि हुन्थेन उहाँ?
अनि बोल्थ्यो, रिसाउँथ्यो। अनि कहिले कहिले रिसाउँथ्यो, कहिले कहिले राम्रो बोल्थ्यो।
तपाईँहरूले सोध्नुहुन्थ्यो होला नि, अङ्गार किन खाएको, किन उल्टो हिँडेको?
कहाँ त्यस्तो सोध्नुहुन्थ्यो, रिसाउँथ्यो र।
ए, सोध्नै हुन्थेन है?
सोध्नै हुन्थेन। रिसाउँथ्यो। अनि त्यहाँबाट पछि के अरे म चर्चमा आएँ। ऊ त्यो पहिला सुरुमा त म त अब जेसुकै होस् होस्, म अब त्यो निकाल्न सकिनँ। के अरे पहिला सुरुमा मलाई चर्चले सहयोग गर्यो।
ए।
अनि चर्चले भन्नाले नि चन्द्राले, त्यति बेला मलाई चन्द्राले सहयोग गर्नुभयो।
चन्द्र भन्नाले दिदीले?
अनि त्यहाँबाट पछि अब यस्तो आपतमा पर्यो। अनि त्यहाँबाट मलाई सबैले चर्चले सहयोग गर्नुभयो। अनि धेरै जस्तो त निशा मण्डलीले गर्नुभयो।
तपाईँको आफन्तहरूले सहयोग गर्नु भएन?
मेरो आफ्नो आफन्त त त्यस्तै हो, अब नभनौँ भयो, पहिल्यै भनेको कुरा ठिकै छ।
ए, भन्नाले उहाँले सहयोग गर्नु भएन होइन?
अब सबै त्यस्तै भयो होला न। अनि त्यहाँबाट पछि अब दुःखै, सबैलाई दुःखै, मलाई जस्तै गाह्रो भयो होला। अनि त्यो
होइन, तपाईँको छोरा बिरामी भएपछि तपाईँले उसलाई जचाउन कहिले हस्पिटल लानुभयो कि भएन?
हजुर। हस्पिटल त लगेन, जानै नमानी।
ए।
जानै नमानी।
अनि हेराउने चराउने गर्नुभयो?
हेराउने चराउने गरे, लानै नसकिने।
लामा झाँक्रीले के भन्यो?
खै लामा झाँक्रीले त हजुरबा चढेको भन्थ्यो के अरे, के को हजुरबा चढ्ने हो र?
ए।
अनि त्यहाँबाट पछि यहाँ आएर चन्द्रसित रोएँ। अनि मलाई चन्द्रले के अरे लौ यस्तो दिदी भनेर उहाँले प्रार्थना गर्नुभयो बिचरा। उहाँलाई मैले राति पनि सुत्न दिन्थिनँ, राति उसले घन्टी डमरू बजायो कि अनि मैले फोन गर्थेँ। अनि राति पनि झर्को नमानिकन प्रार्थना गर्नुहुन्थ्यो। अब घरमा खाँचो गाह्रो भयो भने पनि नानी भन्थेँ, अझैसम्म नि भनिरहेको छु। अनि त्यहाँबाट पछि उहाँले निशा मण्डलीसित भन्नुभएछ, मैले त पहिला त चिनेको थिइनँ। अहिले त अब म मरिहाले पनि दाजुभाइ दिदीबहिनी अब सबैजना आफ्नो छोराछोरी सबैजना एउटै बाउको छोराछोरी जस्तो भइयो। उतिखेर त मैले त चिनेको थिइनँ। चर्चमा म गएकै थिइनँ पहिला।
ए, भनेपछि हजुरलाई पहिलोचोटि सुसमाचार सुनाउनु भएको चन्द्रा दिदीले?
अँ।
ए।
अनि त्यहाँबाट के अरे चर्चैमा जान्थेँ पहिला। अनि त्यहाँबाट चर्चैमा गएर केही पनि भएन, रुँदै कराउँदै मै आफै पागल जस्तो भएर रुँदै कराउँदै हिँड्थेँ। त्यहाँबाट अनि त्यो कुलाको डिलको नानीले कुलाको डिलमा अनि चन्द्रालाई चिनाइदिएको उनले हो क्या त्यो मकै पोल्नेले। त्यहाँबाट अनि फेरि पछि सरहरू उतातिर कता कता चाउथेतिरको सरहरू अनि यता राजु राई सरहरू यता सबैजनाले गरेर अनि मलाई सहयोग गर्नुभयो। अनि त्यहाँबाट उहाँहरूको सहयोगमा मेरो छोरा अहिले राम्रो भयो, काम गरी खाने भयो।
भन्नाले तपाईँको छोरालाई उहाँहरूले औषधि खुलाएर उपचार गरे कि अथवा के गरे?
हस्पिटलमा, बिजी हस्पिटल भर्ना गरेको हो नि त मेरो छोरालाई, उहाँको बुढाबुढी दुईजना घर।
हजुर।
अनि 10,000 रुपियाँ भर्नाको तिर्नुभयो। अनि त्यहाँबाट उहाँहरू दुईजनाले बिजी हस्पिटल भर्ना गर्नुभएको। अनि पछि त हस्पिटल राखेँ, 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 निकाल्नै सकिनँ, निकाल्नै सकिनँ। अनि त्यहाँबाट अब म त के गरौँ, के गरौँ, अब यो छोरा पनि त्यतै मरोस्, म पनि यतै मर्छु भनेर अनि सोचेको थिएँ। चाउथेको छोरा आउनुभयो, अनि यसरी दिदी यस्तो गर्नु हुँदैन भनेर अनि उहाँले, अब हुन त मेरो माइततिर कालिका थानतिरको हुनुहुन्छ, अपिल त्रिपाठी, तर मैले त नचिनेको उहाँलाई। त्यहाँबाट अनि चाउथेको सरले मलाई वहीँ लैजानुभयो उहाँको घर। अनि उहाँले भन्नुभयो, अनि त्यहाँबाट मलाई बोलाउनु भयो। अनि उहाँकै गाडीमा हालेर मलाई बिजी हस्पिटल ल्याउनु भयो। अनि फेरि अर्को दिन पनि त्यही बिजी हस्पिटलमै गएँ। अनि उहाँले मलाई सहयोग गरेर अब दुईचोटि दुई किस्ता हालेर उहाँले पैसा तिरेर मेरो छोरा निकाल्नुभयो। चैत दसैँको दिनै निकालेको हो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। डमरू बजाउँथ्यो, 4 घन्टा बजाउँथ्यो। अनि त्यहाँबाट खरानी घस्थ्यो, टाउकैभरि खरानी घस्थ्यो। अनि उल्टो हिँडेर रामघाट पुग्थ्यो, रामघाटबाट उल्टो हिँडेर घर आउँथ्यो, आगो खान्थ्यो। त्यस्तो पनि दुष्ट शैतानले बनाउँदो रहेछ। र अनि पछि मलाई धेरै गाह्रो भयो, धेरै दुःख भयो। म धान्न त 2 वर्ष मैले धानेरै बसेँ, तर मैले सकिनँ। अब मेरो उपाय भएन भनेर।
ए, भन्नाले तपाईँको छोरा त्यस्तो अवस्था कति समयसम्म रह्यो र? 2 वर्षसम्म?
2 साल त घरै धानेँ नि मैले। 2 सालसम्म घरै धानेँ। अनि त्यहाँबाट त्यसो हुँदा हुँदै मैले सक्दै सकिनँ, केही सिपै नलासी अनि आएर यहाँ भनेँ। अनि उहाँहरूको बुढाबुढीले अब म त के ढाँट्ने भयो र, अब व्यापारमा हिँड्यो भने अब यताउता थियो के अरे, अब व्यापारमा नहिँड्यो भने त्यस्तै गाह्रो त हो। अनि त्यस्तै हुन्थ्यो। त्यहाँबाट अनि चन्द्रले मलाई फोन गर्यो अनि कहिले रासन निकालेर लैदिनुहुन्थ्यो बुढाबुढीले, कहिले पैसै गाह्रो भयो भनेपछि पैसै दिनुहुन्थ्यो। अनि हस्पिटल लानुभयो, बुढाबुढीले भर्ना गरेर 10,000 रुपियाँ उहाँले यताउता गर्नुभयो। अनि अब सबैजना अहिलेसम्म अब चर्चकै सहयोगले मेरो छोरा नि सन्चो भयो। अहिले
चर्च गएको कति दिनमा चाहिँ हजुरको छोरा निको भन्नुभयो नि?
भन्नाले धेरै त पहिला त सुरुमा त उहाँ एक्लैले प्रार्थना गरेर भयो नि।
ए।
सुरुमा त म आएकै थिइनँ नि, चन्द्र एक्लैले प्रार्थना गर्नुहुन्थ्यो। राति 12 बजे पनि, 1 बजे पनि, 2 बजे नि मैले फोन हान्थेँ। अनि उहाँ झर्को नमानिकन उठेर प्रार्थना गर्नुहुन्थ्यो। अनि त्यहाँबाट त्यति बेला म प्रार्थना गर्नै जान्थिनँ, सच्चाइमा त अलिअलि गएको थिएँ, सच्चाइको प्रार्थना त आउँथ्यो, चर्चमा आउँथेन। अनि त्यहाँबाट परमेश्वर हजुरलाई धन्यवाद, यही छोराछोरी सबैजना तपाईँको हातमा छन् है, म केही जान्दिनँ भन्थेँ, अरू कुरा केही भन्न आउँथेन। त्यहाँबाट अनि त्यस्तो भयो। अनि त्यहाँबाट पछि मलाई त धेरै गाह्रो भयो। अनि सबैजनाले मलाई सहयोग गर्नुभयो। के अरे चर्चबाट मलाई के अरे दुःख गाह्रो उहाँहरूले मेरो छोराको लागि धेरै सहयोग गर्नुभयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वरलाई पनि धेरै धेरै धन्यवाद। मलाई सहयोग गर्ने बिन्दवासिनी भन्दा माथिको नानीलाई उहाँलाई पनि धेरै धेरै धन्यवाद। धेरै आशिष बर्सियोस् उहाँको फुपूलाई, बालाई, सबैजनालाई धेरै धेरै आशिष बर्सियोस्। मलाई उहाँले फोन गरेर बोलाएर मलाई 20,000 रुपियाँ दिनुभएको थियो। उहाँलाई पनि धेरै धेरै धन्यवाद। र म भेट्न जान पाएको छैन अहिले। र अहिले मेरो छोरा राम्रै सन्चै भयो। र तैपनि सबैजनाले प्रार्थना गरिदिनु होला। नाम रामबहादुर हो मेरो छोराको।
कति वर्षको हुनुहुन्छ तपाईँको छोरा?
भयो होला त्यही 28-29 वर्ष, म त जान्दिनँ।
ए।
माइलाको इन्द्रबहादुर, ठुलाको लोकबहादुर, कान्छाको रामबहादुर हो।
त्यो छोराको विवाह भइसकेछ?
छोरो छ 5 वर्षको, त्यही मिडियामै देखाइराखेको छु मैले। अनि दुलै छ अहिले, फेरि त्यस्तै भइरहेको छ दुलै। र मैले धान्न सकेको छैन, ढलेको सिनको ठाडो काम गर्दिनँ, अब अहिले त्यस्तै भइरहेछ। म त त्यस्तै भएर नि अनि अब परमेश्वरले गरेको कामहरू फेरि सन्चो भएको सबैलाई सुनाइदिउँ भनेर मैले हजुरलाई भन्छु भनेर बोलाएको।
हजुर, हजुर गाह्रो नमान्नु है आमा, हजुरको आँखामा के भएको नि त्यो?
मेरो आँखा त यस्तो जन्मै यस्तै।
ए, जन्मबाटै यस्तो हो?
हजुर।
ए।
जन्मै यस्तै हो।
अनि हजुरको श्रीमान हुनुहुन्छ?
हुनुहुन्छ।
के गर्नुहुन्छ उहाँले?
के गर्ने के गर्ने, 70-80 वर्ष पुग्नुभयो, काम गर्न सक्नुहुन्न।
हजुरले के काम गर्नुहुन्छ नि?
यही डोको बोक्छु, यसो धेरै डोको हाल्न सक्दिनँ। कहिले यहाँनिर लौ नानी डोको हाल्नै सकिनँ भन्छु, यहीँ माग्छु। कहिले निशा मण्डलतिर गएर डोको हाल्नै सकिनँ
भन्नाले तरकारी बेच्नुहुन्छ?
उतैतिर गएर ठुलो डोको हाल्न सक्दिनँ, यसो सानो सानो डोको हालेर यही तरकारी बेच्छु। अहिलेसम्म यसरी नै जीविका चलाइरहेको।
अनि छोराले अहिले काम गर्नुहुन्न?
काम त गर्ने थियो, अलि दिन काम गरेको थियो, कामै पाएन।
ए, काम खोज्दै हुनुहुन्छ?
काम खोज्ने।
अहिले त तपाईँहरूसँग राम्रै व्यवहार गर्नुहुन्छ?
अहिले त राम्रो गर्छ।
अनि चर्च जानुहुन्छ कि जानुहुन्न?
जान मानेन त नि चर्चमा, त्यही भएर सबैजनाले प्रार्थना गरिदिनु होला विश्वासी जातिले भनेर मैले मिडियामा भनिरहेको छु कि।
ए, चर्च जानु भएको छैन?
जानै खोज्दैन। अब आफूलाई त्यहीँ राम्रो भयो, त्यहीँ राम्रो भयो, सन्चो भएपछि त गयो भने त्यो पटक्कै जानै मान्दैन। छोराहरू जति चर्चको कुरै गर्नु हुँदैन, मान्दैनन्, दुष्टले तर्काएको होला नि। अनि त्यही भएर म दिगदार परेर मेरो दुःख अब सबैजनाले गरेको सहयोग र एकचोटि अब खुसी पनि उहाँहरूलाई बिखुसी नै हुनुहुन्थ्यो भने खुसी हुनुहुन्छ भनेर अनि मैले दिन यो उसमा मिडियामा दिन लागेको। र अनि उहाँ बाबुले गरेको सहयोग, अपिल त्रिपाठीले मलाई लगाएको गुण।
के सहयोग गर्नुभयो उहाँहरूले?
त्यत्रो सहयोग गर्नु भएन, मैले बिजी हस्पिटल कहाँ पैसा तिरेर।
ए, बिजी हस्पिटलमा लैदिनु
3 महिना राखेको बिजी हस्पिटलमा। अनि डाक्टरलाई पनि धेरै धेरै धन्यवाद। डाक्टरले नै गर्नुभएको, त्रिपाठीले पनि गर्नुभयो। सबैजना त्यो हस्पिटलभित्रका केहरूले पनि मेरो छोराको दाजुभाइ दिदीबहिनी भइदिनु भयो। दुईजनाले त मेरो छोरालाई धेरै धान दिनुभयो, तर उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। एउटीले भने तेरो छोरा चौकीमा लैजान्छु, तेरो छोरालाई पैसा लिएर आइज भनेर भन्नुहुन्थ्यो। अब मसित पैसा थिएन। उहाँले भने मलाई साह्रै नमिठो बोल्नुभयो, त्यही पनि अब बुद्धि नभएर त्यस्तै भन्नुभयो होला। त्यो पनि धेरै धेरै धन्यवाद। र अहिलेसम्म अब मेरो छोरा सबैजनाले विश्वासीहरूले मेरो छोरालाई प्रार्थना गरिदिइराख्नु भएको छ उहाँहरूले। त्यही प्रार्थनाले ऊ नआए पनि ऊ राम्रो भइरहेछ, परमेश्वरले सुनिराख्नु भएको छ।
हजुरलाई प्रार्थनामा विश्वास छ होइन?
मलाई त पक्का विश्वास छ। अब
परमेश्वरमा पनि पक्का विश्वास छ?
मलाई सबै कुराको विश्वास छ। अब मलाई हुने मेरो छोरा मेरो परिवारलाई परमेश्वरले हातमा उठाउनु भयो र परमेश्वरले अब धान्नुभयो भन्ने मलाई पुरा पक्का विश्वास छ। किन मेरो छोराछोरी मेरो छोराहरू जहाँ गए पनि परमेश्वर तपाईँको हातमा छ है भनेको छु। अनि परमेश्वरले मेरो छोराहरूलाई राम्रै गर्नुभएको छ। परमेश्वरले एक दिन न एक दिन पक्कै पनि घुँडा टेकाउनुहुन्छ भन्ने मलाई पुरा विश्वास छ। र मेरो परिवार परमेश्वरले हेर्नुभएको छ, परमेश्वरले धान्नुभएको छ। हिजो बेखुसीमा मैले रोएर अपिल त्रिपाठीसित धेरै दुःख दिएको थिएँ नि, खुसी त आज लाएकै हो, तर पनि आँसु आयो। र जानी नजानी प्रार्थना गर्थेँ। उति बेला निशा मण्डली मैले चिनेको थिइनँ। निशा मण्डलीको उहाँलाई चिनाउनु भयो। निशा मण्डलीलाई धेरै धेरै धन्यवाद, मेरो लागि धेरै दुःख गर्नुभएको छ। अहिलेसम्म पनि मलाई सहयोग गर्दै आउनुभएको छ। चन्द्रलाई पनि धेरै धेरै धन्यवाद। उहाँको बुढाबुढीले के अरे दुःख भोग्नुभयो मेरो लागि, धेरै दुःख भोग्नुभयो चन्द्रको बुढाबुढीले।
हजुरको छोराको लागि कति दिनसम्म प्रार्थना गर्नु पर्यो नि दिदी?
कति दिन गर्नुभयो, कति दिन, 3 महिना 4 महिना लगातार गरेपछि बल्ल हस्पिटल लगेको।
ए, बल्ल निको भएको? भन्नाले 3 महिनासम्म प्रार्थना गर्नुभयो, निको भएको थिएन, अनि हस्पिटल गएपछि निको भएको हो?
कहाँ उहाँहरूले प्रार्थना कपाल काट्थेन, यति दारी पालेको थियो, यति यति लामो कपाल पालेको थियो, कपाल काट्न मानेको थिएन। अनि उहाँहरूले प्रार्थना गरेपछि अनि कपाल काट्यो, दारी काट्यो। अनि के अरे मलाई त पक्कै परमेश्वरले मेरो छोराछोरी, मेरो परिवार, मेरो सन्तानलाई परमेश्वरले ढाक्नु भएको छ भन्ने त मलाई त पक्कै विश्वास छ। तर अरूले मानुन् नमानुन्, तर संसारको विश्वासी जतिलाई धेरै धेरै धन्यवाद। मेरो छोराको नाम रामबहादुर हो। सबैजनाले प्रार्थना गरिदिनु होला र मेरो परिवारैलाई परमेश्वरले ढाक्नु भएको छ। परमेश्वरलाई धेरै धेरै धन्यवाद। अनि मेरो छोरालाई त धेरै धेरै धन्यवाद। यी तिनजना त मेरो त मुटुकै टुक्रा हुन् हुन त, तर धनले त ठेल्न सक्दिनँ। छोराछोरी भनेको त मुटुकै टुक्रा हुन्, धनले ठेल्न नसकेपछि यस्तै रहेछ। जे भए पनि छोराछोरी भनेको त मुटुको टुक्रा, जसको पनि आमाले त केही दिन नसके नि वचन मात्रै दिएर नि खुसी आउँदो रहेछ। हुन त अब अच्छा मेरो त बच्चाहरू त सबै मेरो मुटुकै टुक्रा हुन्, तर पनि अहिले कान्छो छोराले गर्दा धेरै मेरो होस चेत, म पागल हो कि सध्य हो, परमेश्वर मैले नपाएको भए म सायद म पागलै भएर हिँड्थेँ कि।
भन्नाले कान्छा छोरा कि ठुलो छोरा?
कान्छो छोरो।
ए, तपाईँको बिरामी भएको कान्छा छोरा हो?
हजुर। अनि म कि मर्थेँ कि पागल भएर हिँड्थेँ, त्यही एउटा परमेश्वरको प्रार्थनाले म धानिएर बसेको हुँ। र अब छोराहरूलाई भनौँ उनीहरूको कमाइ छैन, अब दिदीबहिनीलाई भनौँ त्यस्तै हो, अब कसलाई भन्ने। अनि बुढो भनौँ 80-90 वर्षको, कान्छी छोरी भर्खर 10 11मा पढ्दैछ। अनि त्यहाँबाट 8 दिन त कोही छैन, अघि हेरौँ दाइ छैन, पछि हेरौँ भाइ छैन, म एक्लो परेँ। त्यसो भएर धेरै परमेश्वरको आशामा र परमेश्वरकै भरोसामा परेँ। परमेश्वरले मलाई पार लाउनु भयो। परमेश्वरलाई धन्यवाद। मेरो छोराछोरीलाई सबैको नाम परमेश्वरलाई दिइरहेको छु, भनिरहेको छु। परमेश्वरले एक दिन न एक दिन एउटै ताउलाको एउटै छानामुनि बस्ने परिवार जसरी पनि बनाउनुहुन्छ र सबैजनाले प्रार्थना गरिदिनु होला भनेर यही नै बिन्ती प्रार्थना चढाउँछु। गल्ती भए क्षमा दिनुहोस् र बिग्रेको कुरालाई सपारिदिनुहोस् र धेरै धेरै धन्यवाद। अनि मिडियाको बाबु, तपाईँलाई धेरै धन्यवाद। आउनुभयो, दुःख पाउनुभयो।